यो चाहिँ हामीले लगाएको मुला, यो चाहिँ हामीले लगाएको धनियाँ टन्नै छ। यो चाहिँ हामीले लगाएको। ल है, हाम्रो चाहिँ अब धमाधम बोडी फल्ने प्रक्रियामा छ। हाम्रो सिमी पनि फल्दैछ यतातिर अब बिस्तारै। हामीले चिप्ले भेन्डीहरू पनि लगाएका छौँ, तर सानो सानो नै भएको छ, खै के भएको यसो सल्लाह सुझाव दिनु होला। फर्सीको बोट टन्नै मुन्टा छ, कसैलाई चाहियो भने भन्नुहोला है। यो चाहिँ हाम्रो अर्को सिमी भनेको यो चाहिँ टाटे सिमी फल्दैछ बिस्तारै। ल यहाँ चाहिँ अब हामी आलु रोप्ने प्रोसेसमा छौँ। मेरो सासु आमा तयारी गर्दै हुनुहुन्छ, मेरो श्रीमानज्यू अब खन्दै बिचरा रेस्ट गर्दै हुनुहुन्छ। यता चाहिँ हाम्रो लसुन छ, यहाँ हामीले लसुन लगाएका छौँ। यहाँ चाहिँ हाम्रो अर्को टडेल, एउटा टडेल चाहिँ त्यो हो भने एउटा टडेल चाहिँ हाम्रो यहाँ छ। अनि यहाँ पनि हामीले मुला हालेको छौँ, टन्नै छ। हामीले यहाँ मुला हालेका छौँ। मकैको धन्दा सिद्धायौँ, मकैको ढोडहरू हाले सिद्धायौँ। अब हामी यहाँ खनेर तोरी हाल्ने प्रोसेसमा छौँ।
ल
खेत चाहिँ नभएको होइन, खेतमा चाहिँ बादलले साह्रै दुःख दिएर हामीले चाहिँ आफ्नो घर छेउमा चाहिँ आलु लगाउँदैछौँ। खेल्दैछ सिँगान यति। मेरो श्रीमानज्यूलाई पानी खानु पर्यो रे, पानी निकालिदिनु पर्यो। श्रीमानज्यूलाई बिहानको गर्मी साह्रै नै चर्को छ।
ल्याएर पानी खाउँ, चिसो पानी, गर्मी छ, पसिना खलल आयो।
लाउनुहोस् हजुर, पानी पिउनुहोस्। बिहानको 9 बजे भए पनि घाम चाहिँ चर्को चरक्कै लाग्ने घाम छ।
धरतीको ल त
मेरो सासु आमाले यहाँ मल हाल्दै हुनुहुन्छ युरिया र गेडा।
खाना पऱ्यो।
म चाहिँ केही नगरे भने नबोल्नु हो, मैले पनि मल हालेर सिद्धाएर
कस्तो भएछ, जति खायो भने भयो फर्सी, जति खायो भने भयो मुन्टा, अनि वाल्छ्याप। दुःख गरे हुन्छ कि दुःख चाहिँ गर्नु, पसिना बगाउनु पर्छ कि।
यस्तो गरेर कालो मान्छे झन् क्यापले गर्दा त अनुहारै नदेख्दो रहेछ।
अफ्रिकन नजारा,
त्यति गरेपछि
गर्मी छ कि अनुहार यस्तो छेक्नु पऱ्यो नि त। घामले ठ्याक्क झन् पहिल्यै कालो मान्छे झन् बढी कालो हुन्छ।
अर्को
आलु हालिसके पछाडि त्यसपछि आजको काम सकिन्छ। अहिले चाहिँ रमाइलो भइरहेछ। म अलिक पहिला सेत सेतै थियो, बारीमा काम गरेपछि कालो।
घाम नलागे जाडो हुने, घाम लागेपछि गर्मी।
छोले के रहेछ?
मैले ब्रस गरेको।
यस्तो गर्छ मेरो छोरोले चाहिँ
ब्रस।
वार्म ब्रस गरेको।
हो।
हे तेरिका, त्यस्तो फोहोरी वार्म पनि खेल्छ त छोरो।
वास यसो गरेको।
वास गरेको? ए वास गरेको? ए मैले त ब्रस भनेको सुनेर। अनि त्यस्तो आची आची खेल्छ त?
हो, पापाले यसो कट करे गरेको, यसो कट गरेको।
ए हो, ए ए पापा काम छैन?
पापा काम छैन। हो, मेरो वाम काटेको।
ए सफरको वाम काटेको कि काट्नु भएको?
हो, काट्नु भएको।
को चाहिँ काम छ त?
पापा।
अघि चाहिँ पापा काम छैन भनेको होइन त?
हो।
अब आलु चाहिँ हाम्रो यही नै हो, यस्तो यस्तो छ, ठुल्ठुलो आलु होइन, सानो सानो आलु छ। अब यो चाहिँ हामी रोप्न जाँदैछौँ।
आलु हो, आलु कोर्ने क्रममा छ। अब यो भोलि पर्सि बडे बडे हुन्छ अनि खान मिल्छ।
बढे बढे हुन्छ कि यतिकै हुन्छ?
होइन, यो वास्तवमा बाइबलले भनान्छ यो बिउ मरेपछि यसले नयाँ दिन्छ नि, मर्नुपर्छ नि त, त्यसपछि आउँछ। यो त कहाँ बढे हुन्छ त, यस
यसमा अब पानी चाहिँ हाल्नु पर्दैन यसमा कि
अहिलेलाई परेन पानी हाल्नु।
के अरे खेतमा त्यस्तो पानी हाल्नु पर्ने
यो त यस्तै हो।
अहिले त त्यतिखेर त मान्छे मर्ने
ठिक छ, हुँदै जान्छ नि के।
अर्को पालि मकै।
ल हुन्छ, यस्तै भिडियो हामी हाल्दै जानेछौँ है साथीहरू, हेर्दै गर्नुहोला, लाइक कमेन्ट अनि सेयर गरिदिनु होला। अब यो पछि चाहिँ अब पछि हामीले यसको उम्रेको कसरी गोडेको कसरी गोड्ने सबै देखाउँछौँ ल पछि पछि चाहिँ है त।
मङ्सिरमा चाहिँ किन त?
ल ओके, बाई बाई।